नमस्कार, यो विशेष कार्यक्रममा स्वागत छ। म विष्णु बसौला। झिलिमिलीको तिहार, उत्साहको उमङ्गको पर्व तिहार घर आँगनमा भित्रिसकेको छ। सर्वत्र तिहारको रौनक बढिरहेको छ। यसै सन्दर्भमा हामीले उत्साह उमङ्ग सँगसँगै विभिन्न हास्यव्यङ्ग्य विधाका व्यक्तिहरू र कलाकारिता क्षेत्रमा सम्बद्ध व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ। हामी आजको कार्यक्रममा सिस्नोपानी नेपालका उपाध्यक्ष मनोज गजुरेलसँग संवाद गर्दैछौँ। 2053 सालबाट हास्यव्यङ्ग्य क्षेत्रमा सक्रिय यो समूहले यस वर्ष पनि प्रज्ञा प्रतिष्ठानमा आफ्नो विशेष कार्यक्रम प्रस्तुत गर्दैछ। साथसाथै मनोज गजुरेलज्यूको हास्यव्यङ्ग्यसँग सम्बन्धित उहाँको अनुभव, उहाँको जीवनयात्रासँग सम्बन्धित तिहार र उहाँको योजनाको विषयमा आजको कार्यक्रममा हामी विस्तृत रूपमा जानकारी लिनेछौँ। अब स्वागत गरौँ हाम्रा अतिथि मनोज गजुरेललाई। यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
तिहारको शुभकामना।
तपाईँलाई पनि र यो टेलिभिजन मार्फत तपाईँ हामीले हेरिरहनुभएका दर्शकलाई पनि शुभकामना।
निकै बौद्धिक व्यङ्ग्य गर्नुहुन्छ, समाजका कुरीति विभिन्न किसिमका कुसंस्कारहरूमाथि प्रहार गरिरहनुहुन्छ। विभिन्न नेताहरूकोदेखि लिएर राष्ट्रपति प्रधानमन्त्रीसम्मको पनि अभिनय उहाँहरूको नक्कल गर्ने काममा निकै व्यस्त हुनुहुन्छ। मनोज गजुरेल भएर दिनमा कति घन्टा बिताउनुहुन्छ?
मनोज गजुरेल भन्ने त एउटा नाम मात्रै हो नि त। यो नाम अब यो नाम चाहिँ अरू बेला मात्रै लिइन्छ, तर जब सिङ्गो जीवन नै कलाकारिता छ भने त्यो मनोज गजुरेल भन्दा पनि कलाकारितामा चाहिँ ज्यादा समय बित्छ।
अहिले दिनहरू सरदर कसरी बित्ने गरेका छन् सामान्यतया?
कार्यक्रममै अब देश विदेशमा विभिन्न खालका रङ्गमञ्चीय कार्यक्रमहरू हुन्छन्, देशमै पनि केही सामाजिक कामहरू गरिरहेछौँ हामी। र अहिले चाहिँ हामी त्यही सिस्नोपानीको देउसीको तयारीमा, योभन्दा पहिला लगभग हामीले प्रदेश प्रदेशमा गाई जात्रा भनेर गाई जात्रा कार्यक्रमहरू गऱ्यौँ, चलिरहेछन् यसरी नै।
सिस्नोपानीको देउसीको कुरा सुरु गरिहाल्नुभयो, यो यस वर्ष कसरी हुँदैछ, कस्तो तरिकाले प्रस्तुत हुँदैछ, अघिल्लो वर्षभन्दा के भिन्न छ?
देउसी भन्दा साथ अब भिन्न ठ्याक्कै यसको देउसी नै फरक भन्ने हुँदैन। देउसी एउटा सांस्कृतिक पर्व भएको हुनाले यसमा देउसीको फ्लेभर त आइ नै हाल्छ, तर यसमा हामीले समसामयिक विषयवस्तुहरू, खास गरी हामी राजनीतिक तह अथवा जो नीति निर्माणको तहमा छन् व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई नै राखेर जनता के भन्छन् त तपाईँको बारेमा, के अपेक्षा राखेका थिए, तपाईँले के गर्नुभयो, यो मेसेज हामी हास्य व्यङ्ग्य मार्फत दिन्छौँ, व्यङ्ग्य गर्ने गर्छौँ। र यसपटक पनि हामीले तिनै तिनै गरेका छौँ। र एउटा चिज जस्तो मैले विभिन्न प्रस्तुति गरेँ, तीमध्ये एउटा मैले नेपाली राजनीतिमा हाम्रा आन्तरिक समस्या त छन् होइन, तर बाह्य अतिक्रमण, सांस्कृतिक अतिक्रमण, धार्मिक अतिक्रमण, अरू खालका कूटनीतिक अतिक्रमणहरू, यी अतिक्रमणहरूलाई झेल्नका लागि सबभन्दा पहिला हामीले आफ्नो थैली दह्रो पार्नुपर्छ, अर्कालाई मात्रै गाली गर्न मिल्दैन भन्ने खालको मेसेज सहितको एउटा प्रस्तुति दिएको छु। त्यो युट्युबमा चाँडै आउँछ।
एउटा कलाकारको जीवन चाडपर्वको समयमा कस्तो हुन्छ? सामान्यको हर्ष उल्लास उमङ्गको समय हुन्छ, कलाकारको तिहार दसैँ चाहिँ सामान्यतया तपाईँ आफ्नो व्यक्तिगत चाहिँ कस्तो हुन्छ?
हो, अरूको अफिस लागेको दिन हाम्रो प्राय छुट्टी हुन्छ र अरूको हलिडेज चाहिँ हाम्रो वर्किङ डेज हो। मिन्स यस्ता कार्यक्रमहरू हुने भनेको छुट्टीको बेला शनिबार अथवा विदेशमा आइतबार, त्यस कारणले पब्लिक होलिडेजको बेला कमेडियनहरू अथवा एक्टरहरू चाहिँ व्यस्त हुन्छन्, नम्बर एक। नम्बर दुई, अधिकांश समय यो चाडपर्वको बेला चाहिँ कार्यक्रमै आयोजना हुने भएको हुनाले घरदेखि अलि टाढा हुने अवस्था सिर्जना हुन्छ प्राय। तर यो पटक चाहिँ केही विदेशका कार्यक्रमहरू रोकिए र स्वदेशकै कार्यक्रमहरूलाई पनि अलिकति थाँती राखेर अलि परिवारसँगै तिहार मनाउँ भनेर यो पटक चाहिँ घरमै मनाउँदैछु।
अहिले कसरी मनाउँदै हुनुहुन्छ तिहार? यसपालिको योजना के के बनाउनु भएको छ?
योजना खासै ठुलो योजना छैन, अब आम नेपालीको जस्तो हुन्छ त्यस्तै नै हो। म टिकामा मेरो दिदीहरू हुनुहुन्छ झापामा, दाईहरू हामी दाजुभाइ सबै काठमाडौँमा छौँ, दिदीहरू गाउँमा हुनुहुन्छ, अनि दाजुभाइ बाँडिएका छौँ। दिदी एकजना आउनुहुन्छ अरू दाईहरूलाई टिका लाउन, म झापा जान्छु अरू दिदीहरूसँग टिका लाउन, अनि टिकाको तुरुन्तै म आमालाई लिएर मुक्तिनाथ जाँदैछु। त्यस पछाडि अरू कार्यक्रमहरू नियमितता दिन्छु। यही हो सामान्य।
सामान्यतया दसैँ कलाकारहरूले तिहार जस्ता चाडहरू विदेशमा बिताउँछन्, परिवारसँग बिताउन नपाएका पनि धेरै क्षणहरू हुन्छन्। यहाँको परिवारसँग बिताउन नपाएको या दसैँमा त्यस्तो सम्झनीय क्षण र धेरै परिवारलाई सम्झिरहेको अवस्था, तिहारमा परिवारलाई सम्झिरहेको अवस्था कुन छ?
होइन, त्यस्ता घटनाहरू अब त स्वभाव त हुन्छन् नि, मनमा भावहरू दौडिन त हुन् नि होइन। अब बाहिर प्राय बाहिर कार्यक्रम हुन्थ्यो दसैँ तिहारको बेला, छुट्टीको बेला, चाडपर्वको बेला, नयाँ वर्ष होइन। त्यसले गर्दाखेरि अब त्यो ठ्याक्कै यस्तै घटना भन्ने चाहिँ छैन। सामान्य मानवीय स्वभाव जुन हुन्छ, सम्झनाका तरेलीहरू तरङ्गहरू हुन्, सम्झना बिर्सना सलालाला।
मनोज गजुरेललाई तिहारमा सबैभन्दा रमाइलो लाग्ने क्षण चाहिँ कुन हो तिहारको समयको?
मलाई तिहारको बेला क्षण होइन, म सुगन्ध रमाइलो लाग्छ। त्यो सयपत्रीको फुलको सुगन्ध, मखमलीको मिठो सुगन्ध, अनि त्यो बेलाको प्राकृतिक सुन्दरता, धानहरू लहल, धानका बाला लहल झुलेका, त्यसबाट निस्किने सुगन्ध, न जाडो न गर्मी होइन। अनि सुक्खा मौसममा कुनै बेला अकस्मात अफ सिजनको पानी पर्यो भने त्यो पानीबाट तातो माटोमा त्यो पानीको बिचबाट निस्किने जुन सुगन्ध हुन्छ, यो तिहारको मौसमको बेला हो। एउटा त यो मलाई मजा लाग्छ। अर्को चिज भनेको चाहिँ त्यही हो, टिका लाउने होइन। धेरै गहिरोमा यसको मिनिङमा नजाउँ, तर टिका लाउँदा मलाई आनन्द लाग्छ। त्यसले एउटा दाजुभाइ दिदीबहिनी बिच सम्बन्ध अझै समुद्र भए जस्तो, अझै बलियो भए जस्तो होइन, जन्म जन्मान्तरको त्यो सम्बन्धलाई अझै बलियो बनाए जस्तो त्यो फिल हुन्छ। र बाँकी चिज त ए भन भन भाइ हो देउसिरे, राम्ररी भन देउसिरे होइन, सुर्मीलाई कन देउसिरे, त्यो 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 लय जुन छ, त्यो लय चाहिँ बाल्यकालमै सायद सुन्ने, जबदेखि म सुन्ने हैसियतमा पुगेँ त्यो बेला सुनेको पहिलो शब्द होला। आफू नजाने पनि बाहिर आँगनमा कराउँथे, अनि त्यो देउसिरे देउसिरे भन्दा अझ राति 10 बजे पछाडि आफू अलिकति अर्धनिन्द्रामा हुनु, अनि तल आँगनमा त्यो देउसिरे देउसिरेको इको आउनु, मजा हुन्छ त्यसैको।
बाल्यकालको तिहार त्यसरी सम्झनुहुन्छ।
हजुर
काठमाडौँमा पनि धेरै तिहार मनाउनु भयो होला, झापातिर गएर पनि तिहार मनाउनु भयो।
हो।
ग्रामीण क्षेत्रको तिहारको त्यो अवस्था, उमङ्ग, उत्साह र यो विभिन्न सहरी क्षेत्रका उत्साह उमङ्गमा चाहिँ के फरक छ?
म जुन माटोमा हुर्किएँ, जुन माटोमा बाल्यकाल बित्यो, जुन परिस्थिति, जुन वातावरणमा हामीले यस्ता पर्वहरू मनायौँ, त्यही टपक्कै टिपेर सहरमा पनि हामी त्यस्तै बनाउने प्रयास गर्दैछौँ। अब सहरमा र गाउँमा देउसीकै त फरक छैन, तर मैले आफूले चाहिँ त्यो बाल्यकालमा त्यो उमेरमा मनाएको शैली नै मनाउने भएको हुनाले खासै ममा चाहिँ तात्विक अन्तर छैन। मलाई जेमा आनन्द लाग्छ त्यही साथी सङ्गत भेटेको छु, त्यही शैलीको हामी प्रस्तुति दिन्छौँ। तर ठ्याक्कै त्यो सहरको कुरा गर्दाखेरि चाहिँ अलिकति सहरको देउसीमा चाहिँ मनोरञ्जन ज्यादा होइन, अलिकति परिवार परिवार जोड्ने भन्दा पनि साथीभाइमै मोज गरौँ, रमाइलो गरौँ भन्ने खालको प्रवृत्ति अलिकति बढी विकसित भएको लाग्छ मलाई।
यो कलाकार भन्ने बित्तिकै भाषाको प्रतिनिधित्व मात्रै होइन, संस्कार संस्कृति विभिन्न जाति समुदायको एउटा मिश्रणको रूपमा, प्रतिनिधिको रूपमा पनि लिइन्छ। यहाँहरूले विभिन्न किसिमका प्रस्तुतिहरू दिइरहनुहुन्छ। पहिला आजभन्दा यहाँले जब यो कलाकारिता सुरु गर्नुभयो, हाँस्यव्यङ्ग्य क्षेत्रमा प्रवेश गर्नुभयो, त्यो समयको यहाँले बाल्यकालमा सम्झिने बेलाको तिहारमा नाचिने नाचहरू, त्यति बेला लगाइने पोसाकहरू, त्यति बेला खाइने खानाहरू र अहिलेकोमा धेरै परिवर्तन छ। यसलाई हामीले समय सापेक्ष परिवर्तनको रूपमा, सहजताको रूपमा बुझ्न सक्छौँ या यो हाम्रो संस्कृतिमाथि कतैबाट प्रहार भइरहेको छ, अतिक्रमण भइरहेको छ, कसरी बुझ्ने?
अब यो अलि माथि यो यसका प्रश्न एउटै आयामले दिन, उत्तर एउटै आयामको हुँदैन क्या, विभिन्न आयामले हेर्नुपर्छ। तपाईँले आधुनिक युवा युवतीले मनाउने तिहारलाई पनि तपाईँ पूर्ण रूपमा अस्वीकार गर्न सक्नुहुन्न। अथवा हाम्रा पिताजीहरूले जुन शैलीमा दसैँ तिहार मनाउनुहुन्थ्यो मैले त्यो मनाइनँ होइन। त्यसै हाम्रा बाबु नानीहरूको शैली फरक छ, त्यो कारणले गर्दाखेरि त्यतिखेर राम्रो थियो, अहिले बर्बाद भयो, बिग्रियो भन्ने यो कोणबाट सोच्नु हुँदैन। तर एउटा चिज चाहिँ के हो भने अलिकति आधुनिकता स्वीकार गर्न सकिन्छ, तर सांस्कृतिक रूपमा आधुनिकताका नाममा अत्याधुनिकताको प्रभावलाई चाहिँ रोक्न जरुरी छ, जुन देखिएको छ।
मनोजजी, यहाँको जीवनसँग जोडिएका धेरै पाटाहरूको विषयमा आम जनजिज्ञासा छ।
म एउटा महत्त्वपूर्ण पाटोको विषयमा यहाँसँग अलिकति खोतल्ने प्रयास गर्छु। केही समय अगाडि मात्रै यहाँको सम्बन्ध विच्छेद भएको छ र विभिन्न पत्र पत्रिकाहरूमा, मिडियाहरूमा चर्चा चलि नै रहेको छ। मनोज गजुरेल दोस्रो विवाहको लागि तयार हुँदैछन्, एज अ उनीसँग त्यो किसिमका योजना छैनन् भन्ने खालका धेरै किसिमका संशयहरू, जिज्ञासाहरू उत्पन्न छन्। यहाँको वास्तविकता के हो? यहाँले योजना के बनाउनु भएको छ? अहिलेको सोच चाहिँ के छ?
त्यस्तो योजना भयो भने म तपाईँलाई पहिला खबर गर्छु, अहिलेलाई यति भनौँ।
यहाँ परिवारसँग यसपालिको दसैँ कसरी मनाउँथे? तिहार मनाउने योजना त बनाउनु भएको छ नै, साथसाथै नयाँ योजना के छ अहिले तिहारमा?
केही पनि छैन, अघि भनिसकेँ मैले, मुक्तिनाथ जान्छु, दिदीसँग टिको लाउन जान्छु होइन, छोराछोरी छन्, छोराछोरीसँग रमाइलो गर्छु, दाजुभाइ दिदीबहिनीहरू छन् अनि साथीभाइहरू हुनुहुन्छ। यो तपाईँ जस्ता मिडियाका साथीहरूसँग त पनि देउसी खेल्ने हो, मौका मिल्यो भने तपाईँकै स्टुडियोमा पनि आउन सकिन्छ।
नयाँ कुरा के खुलाउन चाहनुहुन्छ?
के नयाँ कुरा त खास केही छैन होला हो।
हँसिलो मान्छेसँग निकै गम्भीर खालको मात्रै कुराकानी गरियो जस्तो लाग्छ।
होइन, कहिलेकाहीँ गम्भीर पनि हुनुपर्छ, किन यो अन्त हाँसिरह्यो भने धेरै हाँस्नु हुँदैन है, रोलास् नि भन्छ नि मान्छेले, धेरै हाँस्नु ठिक्क हाँस्नुपर्छ।
तिहार लगत्तैको योजना के छ यहाँको? तिहार पछिको अबको योजना?
तिहार लगत्तै नि नेपालमा एउटा कमेडियनहरू खोज्ने सो सुरु हुँदै, कमेडी च्याम्पियन, त्यसको सुटिङ छ लगत्तै, तिहारको लगत्तै हामी त्यसको सुटिङमा लाग्छौँ। त्यो बाहेक हामी एउटा करमैत्री अभियान सञ्चालन गर्दैछौँ। यो GIZ सँगको सहकार्यमा सिस्नो पानीले हामी देशभरि घुम्दैछौँ। अनि त्यस पछाडि एउटा अलि फरक खालको यसलाई के भन्ने, अब टिभी सो भनौँ भने अब धेरै युट्युबमा हेर्छन्, युट्युब सो भनौँ भने ए युट्युबमा पो भन्छन्, त्यसले यसलाई के भन्ने, अब एउटा विद्युतीय माध्यममा एउटा सोको लागि हाम्रो तयारी हुँदैछ। अलि फरक रूपमा, फरक शैलीमा, हँसाइयो धेरै, रोआइयो धेरै, तर हाँसो र रोदनको भन्दा अलि परतिर एउटा के छ भने तत्त्वबोध, सत्यबोध, आनन्दको बोध, त्यसमा अलिकति थोरै मनोरञ्जन होस्, थोरै सचेतना होस्, अनि थोरै शिक्षा होस्, थोरै आनन्द होस्, त्यो शैलीको एउटा कार्यक्रम हुँदैछ। अहिले यसलाई चाहिँ सरप्राइज प्याकेजको रूपमा मैले सानो एडभर्टिजमेन्ट मात्रै गरेँ, अरू के छ त प्रश्न भनिदिनुहोस् न भन्दा म भन्नेवाला छुइनँ।
अब अन्त्यमा यो तिहारसँग जोडिएको अत्यन्तै यहाँलाई स्मरणीय क्षण सुनाइदिनुहोस् हामीलाई।
ठ्याक्कै अब त्यस्तो घटना त अब मैले कस्तो भने नि, अब यो दिमाग कम्प्युटर हुँदो हो त होइन, त्यो घटना भन्ने एउटा बटन थिच्न छ स्वार्न आउने भन्ने हुन्थ्यो। प्रकृतिले त्यस्तो बनाइदिएन मानव मस्तिष्कलाई, एकैछिन सोच्नका लागि टाइम लाग्छ होइन। अब घटना हे घटना, तिहारको एउटा घटना, अब मैले बनाएरै बन्नुपर्ने हुन्छ, बनाउन मिल्दैन, झुट कुरा गर्न मिल्दैन। तर एउटा चिज चाहिँ के हो भने मलाई दसैँमा मेरो एउटा स्वभाव थियो, हाम्रो पूर्वतिर चाहिँ के हुन्छ नि, निधारभरि टिका लाउने चलन हुन्थ्यो। अनि मेरो रिलेटिभमा त्यो निधारभरि टिका लाउनु भनेको त चामल धेर खर्च गर्नु हो नि। त्यसले गर्दाखेरि म पहिलो पटक टिका लाउन मेरा बा आमाका भन्दा पनि मेरा बुवाका माउली कहाँ जान्थेँ, किनभने उहाँहरू धनी हुनुहुन्थ्यो, जति भने पनि टिका लगाइदिनुहुन्थ्यो दसैँमा, यति लगाइदिनुहुन्थ्यो। एउटा दसैँको त्यो छ। तिहारको चाहिँ के छ त नि सन्चो र बिसन्चो, तिहारको ठ्याक्कै त्यस्तो सम्झना मलाई भएन, तर पनि त्यस्तो सम्झेँ भने म तपाईँलाई सुनाउँछु। र एउटा चिज चाहिँ कस्तो भने तिहारमा मैले भने आया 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 टिभी स्टेसन, त्यो चलन हरायो, माला लायो।
जस्तो यहाँले
अनि मलाई जसरी दसैँमा मलाई भरि निधारभरि टिका लाउन रहर हुन्थ्यो, त्यसै गरी मलाई माला सँगसँगै हाम्रो पूर्वतिर चाहिँ पगडी लाउने पनि चलन थियो, मालाकै पगडी होइन। मलाई चाहिँ माला भन्दा पनि पगडी चाहिन्छ भनेर म धेरै गनगन गर्थेँ। अनि त्यसले गर्दाखेरि दिदीहरूले पनि मलाई माला भन्दा पनि यसलाई चाहिँ पगडी चाहिन्छ भनेर पगडी दिनुहुन्थ्यो मलाई ज्यादा।
अन्त्यमा यहाँले तिहारसँग सम्बन्धित रहेर गर्नुभएका कुनै सिर्जना या अथवा प्रहसन प्रस्तुतिका छोटो अंशहरू केही स्मरण छ यति बेला?
तिहारका त छैन, बरु म तपाईँलाई भोलि जुन सिस्नो बनेको देउसी म गर्दैछु त्यसको एउटा सानो अंश।
त्यसको छोटो अंश।
हाम्रो पूर्वतिर यो कार्तिक र चैतमा, पूर्व मात्रै नै सिँगै देशैभरि होला सायद, जोगी आउने चलन छ, राति आउँछन् नि।
जोगी आउँछन् अनि त्यहाँका भूत प्रेत पिशाचहरू त्यहाँको नेगेटिभ इनर्जीलाई हटाउने खालको यो खालको कुरा गरिन्छ जोगीमा। मैले यो पटक जोगी बनेर नेपालका चारै सुरमा रहेका हैन राजनीतिक, सांस्कृतिक, आर्थिक क्षेत्रका नेगेटिभ इनर्जीलाई भगाउनका लागि म जोगी बनेर आउँदैछु। त्यसको मन्त्रको अघिल्लो अंश मात्रै सुनाइदिन्छु तपाईँलाई। राति हुन्छ, सन्नाटा हुन्छ, पर कुकुर कराइरहेछ, जुनकिरीहरूको आवाज आइरहेछ, अनि लाटो कोसेर कुहु कुहु गरेर पर कराइरहेछ। लाटो कोसेर कुहु त गर कोइली हो त्यो त, हँसाउन भनेको मैले होइन। त्यो रातको सन्नाटा, मान्छे अर्धनिद्रामा छ, अनि जोगी भट्ट्याउँदै तल आउँछ। जागे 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 श्री गोरखनाथ जागे, पशुपतिनाथ जागे, मुक्तिनाथ जागे, श्री मच्छिन्द्रनाथ जागे, काला भैरुङ जागे, सेता भैरुङ जागे, उत्तर जागे, दक्षिण जागे, मेची जागे, काली जागे, देशका सारै सुर जागे। बाँधो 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 निशाच पिशाच बाँधो, देशी भूतका भेट बाँधो, विदेशी प्रेतका गेट बाँधो, देशी भूतका भेट बाँधो, विदेशी प्रेतका पेट बाँधो, उत्तरी नाकाबाट हुने सुन तस्करीका गेट बाँधौँ, दक्षिणी नाकाबाट हुने कालो बजारीका सिन्डिकेट बाँधौँ। आकाश बाँधौँ, पाताल बाँधौँ, मेची बाँधौँ, काली बाँधौँ, जङ्गे पिलर बाँधौँ, नानी पानी बाँधौँ, खानी बाँधौँ, कन्ट्याक्ट किलर बाँधौँ, बाँधौँ बाँधौँ। अब क्यामेरा बन्द गरेर सिद्ध्याउँ।
धन्यवाद, तिहार शुभ रहोस्।
ओ गोरखनाथ।
हामीले कुराकानी गऱ्यौँ हाँस्य व्यङ्ग्य क्षेत्रका एउटा हस्ती मनोज गजुरेलसँग। उहाँसँग जोडिएको जीवनको कुरा र एउटा रङ्गकर्मीको उत्साहको पर्वको विषयमा रहेको अनुभवका विषयमा, साथै सिस्नो पानीको विशेष प्रस्तुतिको विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। यो प्रस्तुति यति नै, बिदा दिनुहोस्। नमस्कार।